आमामामा साङ्लो बोरो सोलो मोसनमा कता?
कता हुनु नि, म त जसलो मोसनमा माथि डाँडातिर हिँडेको। घरमा बाउले कराएर बस्न दिएनन्, जुनसुकै बेला रातको गाडी आउनु सक्छ, तँ डाँडामा बसेर रातको गाडी हेर भन्छन्। त्यही भएर म त डाँडामा बस्ने हो, रातको गाडी हेर्ने हो।
हेत्तेरिका, छोडिदिनुहोस् त्यस्ता रातका गाडी साडी हेर्न। हेर्नुहोस् त गर्मी कस्तो छ, बरु सोलमारी गएर चिसो डबका हानौँ हो।
कुरा त तैँले बबालै राम्रो गरे हो बले, तर पैसा चाहियो नि त। पैसा कि तँसँग छ त अलिअलि?
तपाईँलाई किन ढाँट्नु साङ्लो बोरो, मसँग पैसा नभएको चाहिँ होइन, मनग्गे थियो, तर भुइँचालोले हिँडाइदियो। मैले चानचुन 15 देखि 20 रुपियाँसम्म बडो मुस्किलले जोगाएर सिरानी मुनतिर राखेको थिएँ, भुइँचालोले घरै भत्कायो। त्यो पैसा त कहाँ पुगो पुगो, अहिले त म सुकी टाँटै हो बोरो।
थुक्क आँपे, गोजीमा एक रुपियाँ नहुने, खुब सोलमारी गएर डबका हान्ने, पैसा नबोकी गएर के डबका सुँगेर आउँछ साँपे?
आपो पाण्डुहरू, तिमीहरू त यहाँ पो, तिमीहरूलाई खोज्दै कहाँ कहाँ हिँडेन म। तिमीहरूको चाहिँ के को गोप्य मिटिङ हो यहाँ?
खासमा मिटिङ चाहिँ डबका हान्ने सम्बन्धी हो बोरो, डबका हान्नलाई पैसै भएन। लौ न जिग्री बोरो, तपाईँले केही उपाय निकाल्नु पर्यो।
अपोए, एउटा कुरो चाहिँ के बुझ्नु पर्यो भने नि पाण्डुहरूले, जिग्रीको लाइन भनेको चाहिँ पैसाको लागि चारतिर डुल्दै हिँड्ने होइन के, टक्कसँगले गोजीमा हात हाल्ने, पैसाको बिटो निकाल्ने, सकियो नि।
ए आमा हो जिग्री बोरो, कहाँबाट ल्याउनु भयो यत्रो पैसा? साङ्लो बोरो, आज हामी सोलमारी जाने पक्का पो। जिग्री बोरो हुन्जेल हामीलाई टेन्सन छैन नि। यो खुसियालीमा म के गरौँ? म नाच्छु बोरो, म नाच्छु। के खान्छौ कमला सुन्तला कि अमला, के खान्छौ कमला सुन्तला कि अमला।
पाण्डुहरू, एकछिन तिमीहरूको यो उफ्री पाफ्री चाहिँ रोकौँ त। तिमीहरूको चाहिँ हल्का बुझाइ गलत भएको अवस्था। यो त सोलमारीमा गएर टुच्चा लाउने पैसा होइन नि, यो पैसा त युरोपमा बस्ने मेरो साथी उदयले उसको गाउँका भूकम्प पीडितहरूको लागि राहत बाँड्दै भनेर पठाएको पैसा हो। अब हामी तिनैजना मिलेर 5-10 बोरा जति चामल किनेर उसको गाउँमा लगेर राहत बाँडिदिने हो। यो हो नि त लाइन, that's it, लागिहालौँ।
ए त्यस्तो रात साथ छोडिदिए के, कसले गर्छ दुःख होइन बले? बरु हिँड सोलमारी, जो स्लो मोसनमा सोलमारी जाने, डबका हान्ने। यो गर्मीको चिसो डबका सम्झी त एकचोटि।
त्यस्तो गरेर हुँदैन के कके, बिचरा त उदयले विदेशमा त्यत्रो दुःख गरेर पठाएको पैसा यहाँ हामीले सोलमारीमा गएर टुच्चा हानिदिउँ भने त उदयले मलाई फाँक गरिदिइहाल्छ नि।
तँ म हुँदा हुँदै चिन्तै नगर्न जिग्री, तेरो साथी त्यो उदय पनि खुसी हुने, हामीले सोलमारी पनि हान्ने आइडिया मसँग छ के। यता सुन, के गर्ने भन्दाखेरि
सही कुरो साङ्लो बोरो, सही कुरो। तर कुरा चाहिँ के भएको? भुत्लो भाङै बुझिन हौ।
त घाँस चुप लाग्छ, तर जेसुकै होस् आइडिया चाहिँ तैँले सोलिडै निकालेको हो के कक्रोच। अबको हाम्रो लाइनले के भन्छ भने नि, यही प्लानिङ अनुसार काम गर्नुपर्ने अवस्था सकिगयो नि। टले म
के हो उदय, तैँले त भूकम्प पीडितहरूको लागि पैसा पठाइस् रे भन्ने सुनेको थिएँ।
पठाएँ नि, ठ्याक्कै 10,000 पठाइदिएँ। यस्तो बेलामा सहयोग गर्नै पर्यो नि।
अनि कसलाई पठाइस् त? कसले गर्छ नेपालमा काम चाहिँ?
मेरो साथी जिग्री छ नि नेपालमा, मेरो गाउँमा लगेर बाँड्ने काम सबै उसैले गर्छ।
ल बधाई छ, राम्रो काम गरिस्।
गर्नै पर्यो नि बुवा।
यस्तो बेलामा पनि नगरे कहिले गर्नु? लिनुहोस् यो चामल एकछिन कक्रोच। ल बुवा, यो चामल लिएर भित्र जानु, मिठो मसिनो जे छ खानु है।
हुन्छ।
अप्पो कक्रोच, सोलिडै पाराले फोटाहरू त अपलोड गरियो त। भनेपछि अब हल्का रात कार्यक्रम चाहिँ सकिएको अवस्था सकियो नि।
जस स्लो मोसनमा भन्नुपर्दा नि यहाँको रात कार्यक्रम पो सकियो त। अब हाम्रो रात कार्यक्रम सुरु गर्नु परेन, लागौँ सोलमारी। जिग्रे, त्यो उदयलाई फोन गरेर फेसबुकमा फोटो चाहिँ हेरिहाल भन्न।
ओहो हो त है।
पक।
हेलो
उदय, मैले तैँले पठाएको पैसामा चाहिँ 10 बोरा चामल किनेर तेरो गाउँमा राहत वितरण गरिसकेँ। तैँले पत्याउँदैनस् के भनेर राहत वितरण गरेको फोटो चाहिँ मैले फेसबुकमा अपलोड गरेको छु, हेरिहाल त।
ओहो, राहत वितरण गरिवरी फोटो नै पो अपलोड गरिसक्यौ? कति छिटो यार, पखाइ त म हेरिहाल्छु। जिग्री, फोटो हेरेँ मैले। Thank you यार, मैले तिमीलाई जुन विश्वास गरेको थिएँ त्यो तिमीले पुरा गरिदेऊ। तिमीलाई धेरै धेरै धन्यवाद।
मेरो लाइनले चाहिँ के भन्छ भने नि उदय, कसैको पनि विश्वासघात नगरौँ। तैँले मलाई विश्वास गरेर पठाइस्, मैले पुरा गरेँ, सकिगयो नि। बरु मिल्छ भने नि उदय, अरू 15-20 हजार पठा, यहाँ अरू गाउँमा पनि राहत वितरण गर्नुपर्छ।
ल ल, म अरू पैसा तिमीलाई छिट्टै पठाइदिन्छु। म विदेशमा बसे पनि नेपालीहरू रोएर बसेको त हेर्न सक्दिनँ नि।
हो, त्यो त मिल्दा पनि मिल्दैन नि। जे होस् त महान रहेछस् यार उदय। अब फेरि कुरा गरौँ ल, अहिलेलाई चाहिँ म राखिदिन्छु ल। अहिले पनि म भूकम्प पीडितकै लागि काममा छु के। Okay bye.
Okay.
जिग्री बोरो राखिहालेको, मलाई पनि एकपटक कुरा गर्न मन थियो। अहिलेसम्म विदेशमा बस्नेहरूसँग मोबाइलमा कुरा गरेको त रिकिडै छैन हो मेरो कुरो।
तट तँलाई घाँस। पछि म युएसए गएपछि फोनमा डल्लै कुरा गर्लास्, अहिलेलाई फलो मी। यो हो नि त लाइन।
आज चाहिँ यो केटाहरूले दिएको राहतको चामल चाहिँ खान पर्यो, तर दिन चाहिँ कुन जातको दिए कुनी, एकचोटि चाहिँ खोलेर चाहिँ हेर्नै पर्यो। हँ, चामल भनेर मल पो दिएछन्, कस्ता फटाहरू रहेछन्। यस्तो विपद परेको बेला मजाक गर्नेलाई त पाता कसेर लडाउनै पर्छ।
लडाइहाल्ने कुरो चाहिँ नगर्न मलाई। अहिलेसम्म 2-4 डबकाले लडिहालेको रेकर्ड चाहिँ छैन नि फेरि। यो हो नि त लाइन।
ए भाइ, तँ कति डबकामा फ्ल्याट हुन्छस् त मलाई पनि राम्रोसँग थाहा छ। तर तेरो त्यो साथी उदयले नि आज ठुलो उद्धार गरिदिएको या। सोलमारीको डबका हान्न नपाएको त 4 महिना जति नै पो हुन लागिसकेको थियो त।
सही कुरो साङ्लो बोरो, सही कुरो। मेरो त परानै जाला जस्तो हुन लागिसकेको थियो डबका हान्न नपाएर। त्यो जिग्री बोरोको साथी उदेलाई त म उठेर एकचोटि सलाम ठोकिदिन्छु।
अप्पो, तँ हेर्दै जा कि बोले, 2-4 दिनमा चाहिँ म पैसाकै खोलो बगाइदिन्छु। सकिगयो नि। अहिलेलाई चाहिँ सितन मगा त बले।
ए सोलमारीको साउजी,
हजुर।
हामीलाई 4वटा कुखुराको फिला, 5 प्लेट जति सेकुवा, 6 प्लेट भुटन।
जे होस् गाउँलेहरूलाई पैसा पठाएर राम्रो काम गरियो। बरु झिग्रीले पो राहत वितरण कसरी गर्यो एकचोटि बुझ्नै पर्यो।
हेलो,
ओइ के छ हालखबर?
के हुनु यार, बिजोग छ।
बिजोग त हुने नै भयो नि यार, त्यत्रो भुइँचालो आएपछि। तर अहिले राहत त आयो नि होइन? मैले यताबाट जिग्रीलाई 10,000 पठाइदिएको थिएँ, चामल किनेर बाँडेछ, आँतिनु पर्दैन, म सकेको सहयोग अझै गर्छु।
हँ, के भन्छस् त? राहत यहाँ कसैले बाँडेकै छैन त।
अनि त्यो जिग्रीले त चामल बाँड्या भनेर फेसबुकमा फोटो समेत हालेको छ त।
खै त्यो त मलाई थाहा भएन हेर। यो गाउँमा राहतको नाममा एक गेडो चामल पनि आएको छैन।
तिमीहरूले कोही पनि डोनर फेला पारेनौ भने त अब म गाउँ छिर्छु, कसका छोरा विदेश रहेछन्, एक एक गरी नम्बर पत्ता लगाएर पैसा पठाउन लगाउँछु। मेरो लाइन यो। हामी जस्ता सोलमारी पीडितलाई चाहिँ राहत चाहिएन।
होइन होइन जिग्री, अब त यो लफडातिर नलाग, आजलाई पेत्तो हुने गरी खाइहाल्यो, अब जाऊँ।
ए साङ्लो बरु, तपाईँले मलाई एउटा कुरा प्रष्ट भनिदिनु पर्यो। अहिले हामी कहाँ छौँ र अब हामी कहाँ जाने हो, त्यति कुरा चाहिँ मलाई प्रष्ट खुलाइदिनुहोस् त।
ओए आपे, अहिले त सोलमारीमा छस्, अब त तेरो बाउको घर जाने होस्, बाटो लाग जिग्री, जाउँ।
हजुर।
हेलो,
ए काका, आज त्यो मुर्गुको जिग्री भन्नेले राहत ल्यायो कि ल्याएन?
को हो त्यो जिग्री? मैले चिनेको पनि छैन, यता त राहत पनि आएको छैन।
ओहो हो र, झन् मैले हाम्रो गाउँमा राहत बाँड्नु भनेर 10,000 पठाइदिएको थिएँ। अनि मैले जिग्रीले राहत बाँडेको फोटो पनि हेरिसकेँ। होइन के भन्नुभएको काका यो तपाईँले?
तँ हावादारी कुरा गर्दै नगर, तँ जस्तो कुलङ्गार मान्छे मैले देखेकै थिइनँ। गाउँबाटै पहिलोचोटि विदेश जाने तँ यत्रो विपत्ति परेको बेलामा सहयोग गर्छस् भन्ने कत्रो आश थियो। अहिले आएर यस्तो बकम फुसे कुरा गर्न तँलाई लाज लाग्दैन? फोन राखिहाल।
छोरोले कतारबाट पैसा पठाइदिएर रहेछ, लिन जानु पर्ने, ढिलो पो भइसक्यो।
दाजु, तपाईँको छोरो कतारमा छ, मलाई नम्बर दिनु त।
हो, किन भाइ नम्बर?
हामीलाई रात पठाइदिन्छ कि हामी चाहिँ वास्तविक पीडितकोमा पुऱ्याइदिने हो कि?
ए वाइएफ केटाहरू।
फटाफट रहेछ यो।
ए फटाहरू, टन्न खाएपछि पैसा तिर्नु पर्दैन?
पर्छ पर्छ त पर्छ भनेर नै घरतिर हिँडेको हो क्या।
पहिले पैसा तिर अनि मात्रै घरतिर जाने हो।
हामी पैसा नभएको मान्छे हो, कति भयो हिसाब किताब?
तपाईँहरूको डिस्काउन्ट सहित 14,500 भयो।
आफै 14,500 पो भयो। कक्रोच 10,000 मात्रै छ त के गर्ने हो, भाग्ने हो। What is the price of the सोलमारी? Phone आयो तेरो। उदयको डोनरको फोन आएन। दाजु,
जिग्री कहाँ छौ तिमी? के हो यार, राहत त बाँडेकै छैनौ रे त।
होइन होइन, सौहार्दपूर्ण वातावरणमै राहत वितरण भइसकेको छ। फोटो हेर न हो, फोटो हेरेपछि थाहा भइहाल्छ नि। साहुजी, 10,000 रुपियाँ चाहिँ मसँग छ, बाँकी चाहिँ यसले दिन्छ कि, डोनर हो क्या। हेलो भन्नु त।
ए भाइ, जिग्री बले कक्रोचले मेरो सोलमारीमा टन्न खाए, बिल 14,500 पुगेको छ। अहिले जिग्रीले 10,000 मात्रै छ भन्छ, 4,500 तपाईँले पठाइदिने हो भाइ?
थुक्क, कस्तो फटाला पैसा पठाएछु मैले।